कसिनो बन्द भएपछि त्यहाँका कर्मचारी आन्दोलित भएका छन्। व्यवस्थापकले निरन्तर घाटामा गएको कारण देखाउँदै कसिनो बन्द गरेपछि कर्मचारी आन्दोलित भएका हुन्। व्यवस्थापनले कसिनो बन्द भएको सूचना टाँस गरे लगत्तै सुरक्षाकर्मी लगाई क्यासिनोका कर्मचारी निष्कासन गरेको थियो। चाडपर्वको बेला एकतर्फी रूपमा कसिनो बन्द गरेपछि कर्मचारी आक्रोशित भएका हुन्।
कसरी जाने घर व्यवस्था हामीलाई थाहा छैन, आदेश आयो हामीलाई माथिबाट, जे आदेश आयो हामी त्यही पालना गर्छौँ भनेर उसले भन्यो। भनेपछि डिएसपीले भनेछ। अनि उनीहरू ड्रिङ्क्समा पुरा ड्रिङ्क्समा हल्लिरहेछन्, उनीहरू डिएसपी सहित पुरै जमातै ड्रिङ्क्समा छन्। अनि मैले जाने व्यवस्था गर्नु पर्यो भन्दाखेरि हामीलाई मतलब छैन, तपाईँहरू जानुहुन्छ है जानुहुन्न, हामीले लाठीचार्ज गरौँ कि जानुहुन्छ भनेर हामीलाई त्यहाँबाट धपाइयो। अनि हाम्रो लेडिज साथीहरूलाई पनि उहाँ चेन्जिङ रुममा लातो हानेर निस्की निस्की भनेर कराइरहेछन् उनीहरूले।
सबै स्टाफहरूलाई होइन पिटबाट निकालेर चाहिँ अब अशब्दहरू बोल्दै चाहिँ बाहिर निकालेर र हाम्रो पानी पोखरीसम्म चाहिँ लखट्यो लेडिजहरू हुनुहुन्थ्यो होइन, जेन्ट्सहरू गाडीहरू छ केही पनि थिएन घर जान र हाम्रो अन्यलमा राख्यो र सबै साथीहरू यो सबै नाइट ड्युटी गरेका साथीहरू छन्। अहिले पनि यो स्थिति बनायो मालिकले चाहिँ अब एउटा नोटिस टाँसेर चाहिँ बन्द गर्यो भनेर चाहिँ जो आयो त्यो।